यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। हामी पहिला एउटा भिडियोलाई हेर्दैछौँ र त्यसपछि म केही कुराहरू तपाईँको बिचमा राख्न गइराखेको छु।
एकैछिन यो भिडियो हेर्नुहोस् त। मैले धर्मलाई खिसी गर्न खोजेको चाहिँ होइन, तर यो चाहिँ अति नै गरेको छ क्या, यो चाहिँ अति नै भयो क्या। यसरी जङ्गलमा यसरी कराउँदा चाहिँ सबैले पागल नै भन्छ क्या, सबैले बौलाएछ नै भन्छ क्या। यो चाहिँ अति नै भयो होला हौ, यति साह्रो चाहिँ हुँदैन होला पक्कै पनि। यो चाहिँ अति नै गरेको हो है। एकैछिन हेर्नुहोस् त यो भिडियो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र विशेष गरिकन चाहिँ यहाँनिर एकजना व्यक्तिले चाहिँ डाँडामा प्रार्थना गर्दै गरेको भिडियोलाई लिइकन चाहिँ उहाँले यस्तो पनि हुन्छ र भनेर चाहिँ एउटा खिसी उहाँले गरिराख्नु भएको छ, होइन? अनि यो विषयमा आज तपाईँसँग म कुराकानी गर्न लागेको छु। र विशेष गरिकन चाहिँ जो विश्वासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सायद कुनै एउटा ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको छ जङ्गलमा। अनि किन भन्दाखेरि चाहिँ हाम्रो मण्डलीहरूमा चाहिँ डाँडाको प्रार्थनाहरू गर्ने चलन छ। सायद उहाँहरू पनि डाँडाको प्रार्थना अथवा कुनै पिकनिकमा त्यहाँनिर चाहिँ उहाँहरू पुग्नु भएको छ र त्यहाँनिर चाहिँ आराधना गरिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। यो बारेमा मेरो पनि आफ्नो उदाहरण छ है। मैले पनि सुरुका दिनहरूमा जब मेरो बुबा आमाले चाहिँ येशू प्रभुलाई विश्वास गर्नुभयो, त्यसपछि गाउँले दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरिकन मण्डलीका अगुवा पास्टरहरू आएर चाहिँ उहाँहरू सेवा सङ्गति गर्नुहुन्थ्यो घरमा। अनि म छक्कै पर्थेँ। अनि मैले भन्थेँ है, मेरो आफ्नो बुवा आमालाई, मेरा विश्वासीहरूलाई पनि मैले भन्थेँ, तपाईँहरूले यसरी चिच्याउनुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ, होइन, कसले सुन्ने? यहाँनिर त म केही देख्दिनँ त, कोही देख्दिनँ त है, भनेर मैले उहाँहरूलाई भन्थेँ। कसले सुन्ने तपाईँहरूलाई? तपाईँहरूले जे कुरा चाहिँ मागेको छ, जे कुरा चाहिँ प्रार्थनामा चढाएको छ, त्यो कुरा कसले सुन्न सक्छ भनेर म आफैले पनि मैले त्यसरी नै भन्थेँ है। जसरी हाम्रो यहाँनिर भाइले भनिराख्नु भएको कुरा हामी पाउँदछौँ। यो चाहिँ एउटा देखावटी हो, यो चाहिँ एउटा के भन्छ, देखाउनको लागि मात्रै धर्म कार्य गरेका हुन्, कसैले पनि यिनीहरूको प्रार्थनाले सुन्न सक्दैनन्, यो त अति नै भयो भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएको छ। माफ गर्नुहोला, मैले पनि त्यसरी नै भन्थेँ है, मैले पनि त्यसरी नै भन्थेँ। तर आजको दिनमा आएर मैले किन चाहिँ आज मैले जुन प्रार्थनालाई चाहिँ खिसी गर्थेँ, जुन प्रार्थनालाई चाहिँ मैले चाहिँ यस्तो त हुँदैन भनेर मैले भन्थेँ, तर आजको दिनमा आएर मैले उनै प्रार्थनाको बारेमा आज तपाईँसँग म किन कुराकानी गर्न लागेको छु भन्दाखेरि बाइबलमा एउटा रहस्यमय एउटा वचन रहेको छ है। किन चाहिँ मानिसहरूले, होइन, जसले विश्वास गरेका छैनन्, जसले येशू ख्रीष्टलाई चाहिँ पछ्याएका छैनन्, जसले प्रार्थना के हो भन्ने कुरा बुझेका छैनन्, उनीहरूले किन चाहिँ यसरी खिसी गर्छन् त, होइन? आराधना गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि किन चाहिँ त्यो खालको प्रश्नहरू गर्ने गर्छन् त भनेर हामीले वचनमा हेऱ्यौँ भने चाहिँ एउटा खण्ड रहेको छ, पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन भनेर लेखिएको रहेछ। भन्नुको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले बाइबललाई बुझ्नको लागि, तपाईँ र मैले प्रार्थना बुझ्नको लागि, तपाईँ र मैले आराधना भनेको के हो भन्ने कुरा बुझ्नको लागि, चर्च भवनमा हामी किन भेला हुनुपर्छ, जम्मा हुनुपर्छ भनेर बुझ्नको लागि, सङ्गतिमा तपाईँ र म किन जानुपर्छ भन्ने कुरा बुझ्नको लागि, प्रार्थना हामीले किन गर्नुपर्छ र त्यसरी हामीले चिच्याइ चिच्याइ गरेको प्रार्थना चाहिँ उहाँले कसरी सुन्नुहुन्छ भनेर बुझ्नको लागि चाहिँ हामीले गर्नुपर्ने एउटा काम चाहिँ के रहेछ भन्दाखेरि हामीले ग्रहण गर्नुपर्दो रहेछ। हामीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नु पर्दो रहेछ। भन्नुको मतलब चाहिँ आत्मिक रूपमा तपाईँ र म जन्मनु पर्दो रहेछ है। जबसम्म तपाईँ र म प्रभुमा जन्मन सक्दैनौँ, जबसम्म तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई स्वीकार्न सक्दैनौँ, तबसम्म चाहिँ तपाईँ र मैले प्रार्थना के हो, आराधना के हो भन्ने कुरालाई बुझ्न सक्दैनौँ। म आफैले पनि जबसम्म मैले ख्रिस्ट येशूलाई मैले विश्वास गरिनँ, ख्रिस्ट येशूलाई मैले ग्रहण गरिनँ, तबसम्म मैले पनि त्यसरी नै मेरो परिवारहरूलाई, मेरो विश्वासीहरूलाई मैले भन्थेँ, तिमीहरूले यसरी चिच्याएको कसले सुन्ने, बौला जस्तो तिमीहरू किन कराउँछौ भनेर म आफैले पनि भन्थेँ। तर अहिलेको समयमा मैले यो कुरा बुझेको छु, जब मैले प्रभुलाई चिनेँ, प्रभुलाई विश्वास गरेँ, साँच्चै नै हाम्रो प्रार्थना, साँच्चै नै हाम्रो बिन्ती, साँच्चै नै हामीले चिच्याइ चिच्याइ गरेको आराधना प्रार्थना चाहिँ उहाँले सुन्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो कुरा अनुभव गरेको छु है। मैले त्यो कुरा अनुभव गरेको छु। किन? किन भन्दाखेरि मैले आत्मिक रूपमा होइन, मैले चाहिँ उहाँलाई चिन्नलाई चाहिँ मैले मौका पाएँ। आत्मिक रूपमा मैले उहाँलाई विश्वास गरेँ। यस कारणले गर्दा बाइबलले स्पष्ट कुरा भनेको छ, यो चाहिँ आत्मिक कुरा हो। यो प्रार्थना भन्ने कुरा, बाइबल अध्ययन भन्ने कुरा, वचन सुन्नुपर्छ भन्ने कुरा होइन, मण्डलीमा जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ आत्मिक कुरा हो। यो आत्मामा जो चाहिँ जन्मेको छ उसले चाहिँ आत्मिक कुराहरूलाई ग्रहण गर्छ। यदि आत्मिक कुरा तपाईँ र मैले बुझ्नु हो भने चाहिँ आत्मामा तपाईँ र म जन्मनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले यहाँनिर चाहिँ सिकाएको छ। यहाँ लेखिएको छ, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् है, मूर्खता हुन्छन्। अनि र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। तपाईँ र मेरो लागि चाहिँ प्रार्थना, आराधना, सङ्गति भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ मूर्खता हुन्छन् जबसम्म तपाईँ र मैले येशू ख्रिस्टलाई चिन्न सक्दैनौँ। यस कारणले गर्दाखेरि तपाईँ जतिले पनि उहाँलाई चिन्नु भएको छैन, तपाईँले जति नै वचन पढे तापनि, जति नै तपाईँले होइन त्यो गरे तापनि तपाईँले खिसी नै गर्नुहुन्छ होइन। धेरैजना मेरा यहाँनिर चाहिँ भ्युवर्सहरू हुनुहुन्छ जसले बाइबल धेरै पढ्नु भएको छ, धेरै बाइबल बुझ्नु भएको छ, तर उहाँले चाहिँ बाहिरी तवरले मात्रै बाइबललाई बुझ्नु भएको छ होइन। यदि भित्री तवरले उहाँले बाइबललाई बुझ्नु भएको हो भने, आत्मिक रूपमा उहाँ जन्मनु भएको थियो भने उहाँले येशू ख्रिस्टलाई होइन प्रेम गर्नुहुन्थ्यो। तर येशू ख्रिस्ट बाइबल पढ्नुहुन्छ तर पनि उहाँहरूले येशू ख्रिस्टलाई किन घृणा गर्नुहुन्छ भन्दै गर्दा, किन भन्दाखेरि उहाँहरूले आत्मिक रूपमा उहाँहरू जन्मनु भएको छैन। उहाँले शारीरिक र भौतिक कुराहरूको लागि मात्रै उहाँले होइन येशूलाई देखिराख्नु भएको छ, तर आत्मिक रूपमा उहाँहरूको जन्म नभएको कारणले गर्दाखेरि हो है। अनि दोस्रो कुरा हामी हेर्दैछौँ होइन, दोस्रो कारण पनि छ। अनि दोस्रो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कतिपल्ट चाहिँ हामी के भनिराखेका हुन्छौँ भन्दाखेरि चाहिँ ईश्वर हुँदैन अथवा ईश्वर छैन भन्ने जमात पनि धेरैजना हामी छौँ। यस कारणले गर्दा जसले ईश्वर छैन, भगवान छैन, प्रार्थना होइन गर्नु पर्दैन भनेर जसले विश्वास गरेका छन् उनीहरूको लागि चाहिँ प्रार्थना भन्ने कुरा चाहिँ होइन, प्रार्थना भन्ने कुरा चाहिँ एकदमै मूर्खताको कुराहरू, घमण्ड होइन, यो यिनीहरूले चाहिँ देखावटी गरिराखिएको छ भन्ने कुराहरू मात्रै बुझिराखिएको हुन्छ। भजन सङ्ग्रह 14:1 भन्छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ भनेर चाहिँ ईश्वरलाई नमान्ने अथवा ईश्वरलाई विश्वास नगर्ने व्यक्तिहरूले चाहिँ त्यस्ता कुराहरू भनिराखेको कुरा हामी पाउन सक्दछौँ। त्यसै गरिकन यहाँनिर चाहिँ हामीले यूहन्नाको 15:5 हेऱ्यौँ भने चाहिँ हामीले किन प्रार्थना गर्नुपर्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ, किन भन्दाखेरि येशू बाहेक अन्य कुनै पनि कुराहरूबाट चाहिँ तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। आत्मिक जीवनको कुरा म गरिराखेको छु है। आत्मिक जीवनलाई बुझ्नको लागि येशू ख्रिस्टलाई तपाईँ र मैले हाम्रो हृदयमा स्वीकार गर्नै पर्छ। किन भन्दाखेरि यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। जबसम्म तपाईँ र म प्रभुसँग जोडिँदैनौँ, जबसम्म तपाईँ र म प्रभुसँग प्रार्थनाद्वारा, सङ्गतिद्वारा होइन चाहिँ तपाईँ र म उहाँसँग जोडिँदैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा प्रार्थनाबाट आउने फलहरू तपाईँ र मैले प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस् है, तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ भन्ने कुरा जबसम्म तपाईँ हामीले अनुभव गर्न सक्दैनौँ, तबसम्म ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार हामी गर्दैनौँ। यस कारणले गर्दाखेरि जसले येशू ख्रीष्टलाई चिनेका छैनन्, विश्वास गरेका छैनन्, ती मानिसहरूको लागि चाहिँ है, ती मानिसहरूको लागि चाहिँ प्रार्थना भन्ने कुरा, येशू ख्रीष्ट भन्ने कुरा, क्रुस भन्ने कुरा, चर्च मण्डली भन्ने कुरा चाहिँ व्यर्थको कुराहरू उहाँहरूले देखिराख्नुहुन्छ। किन? किन भन्दाखेरि उहाँहरूले आत्मिक रूपमा उहाँसँग नजोडिएको कारणले गर्दाखेरि। अब म एउटा सानो उदाहरण तपाईँलाई म दिन चाहन्छु। तपाईँसँग एउटा मोबाइल चाहिँ तपाईँले चलाइराख्नु भएको छ, त्यो मोबाइललाई तपाईँले जति बेला नै चलाइराख्नुहुन्छ, तर तपाईँले त्यो मोबाइललाई चाहिँ चार्ज गर्नु भएन भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँसँग भएको 100 त्यो जुन चार्ज छ होइन, झर्दै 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 तपाईँको जेरोमा आउँछ। अनि जेरोमा आइसकेपछि के हुन्छ त? त्यो मोबाइल चलाउन योग्यको हुँदैन। हेर्नुहोस् है, भन्नुको मतलब तपाईँले त्यो मोबाइललाई चार्ज गर्नुपर्छ। हजुर, हाम्रो जीवनमा पनि है, हाम्रो जीवनमा पनि त्यो फल फलाउनु हो भने हाम्रो जीवनमा पनि होइन, हामीले चाहिँ त्यो प्रार्थनाको फलहरू हामी प्राप्त गर्नु हो भने, प्रार्थना भनेको के हो कुरा भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँ र म उहाँसँग जोडिनु आवश्यकता छ है। अर्थात् आत्मिक रूपमा तपाईँ र म उहाँसँग जोडिनु भनेको त्यो मोबाइल चार्ज गर्नु जस्तै हो है। यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभयो, उहाँ आफैले पनि प्रार्थना गर्नुभयो र तपाईँ र मलाई पनि उहाँले प्रार्थना गर्न सिकाउनु भयो। किन चाहिँ प्रार्थना गर्न सिकाउनु भयो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो जस्तै पनि हामी बुवा होइन, बुवा आमासँग हामी कुराकानी गर्छौँ होइन, हामीलाई चाहिएको कुराहरू हामी सानो हुँदै गर्दाखेरि चाहिँ हामीले आफ्नो बुवा आमालाई माग्थ्यौँ कि होइन, बुवा मलाई यो किनिदिनुहोस् न, बुवा मलाई त्यो किनिदिनुहोस् न होइन, हामीले हाम्रो बुवासँग चाहिँ हामीले भन्थ्यौँ। हो, उहाँ चाहिँ हाम्रो आत्मिक बुवा हुनुहुन्छ है, उहाँ हाम्रो आत्मिक बुवा हुनुहुन्छ। अनि जसरी हाम्रो शारीरिक बुवा आमा हुनुहुन्छ, त्यसरी नै उहाँ पनि हाम्रो आत्मिक बुवा भएको कारणले गर्दाखेरि उहाँ चाहनुहुन्छ तपाईँ र म उहाँसँग कुराकानी गरेको, तपाईँ र मलाई चाहेको कुरा उहाँलाई मागेको, उहाँलाई प्रार्थना गरेको। प्रार्थना भनेको कुरा चाहिँ के हो त? उहाँसँग जोडिनु हो है, उहाँसँग कुराकानी गर्नु हो। परमेश्वरले तपाईँ र मलाई किन बनाउनु भयो भन्दाखेरि उहाँ हाम्रो अब्बा, उहाँ पिता हुनुहुन्छ। तपाईँ र मलाई उहाँका सन्तानहरू, यूहन्ना 1:12 भन्छ, जसले विश्वास गरेर आउँदछ अब त्यो व्यक्ति चाहिँ उहाँको सन्तान हुँदछ है। यहाँनिर धर्म परिवर्तनको कुरा कतिजनाले गरिराख्नु भएको छ। वास्तवमा प्रभुसँग जोडिनु भनेको, प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ उहाँको सन्तान हुनु हो होइन। जुन सन्तान तपाईँ र म चाहिँ पापको कारणले गर्दाखेरि टुटेको थियो, फेरि पनि त्यो सम्बन्धमा आउनु हो। अनि उहाँ हाम्रो पिता भएको कारणले गर्दाखेरि जति बेला पनि उहाँ चाहिँ प्रार्थनाद्वारा चाहिँ उहाँसँग कुराकानी गरेको उहाँ चाहनुहुन्छ। हाम्रो प्रभुलाई महिमा भएको होस्। आशा गर्छु केही न केही कुरा तपाईँले बुझ्नुभयो भन्ने कुरालाई मैले आशा गरेको छु। यदि तपाईँले पनि आजसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, किनभने येशू ख्रीष्ट भला परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म कति भलाइ छु, म तेरो जीवनमा कति भलाइ गर्छु भन्ने कुरा मलाई चाखेर हेर है, म तँलाई अति प्रेम गर्छु भनेर भन्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँलाई उहाँको चाहिँ सन्तान बनाउन चाहनुहुन्छ। उहाँसँग तपाईँलाई जोडिनको लागि, उहाँको घरानामा तपाईँलाई ल्याउनको लागि परमेश्वरले भनिराख्नु भएको छ। यस कारणले गर्दा तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। जब प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले यसरी खिसियो होइन, तर उहाँसँग प्रार्थना गर्नुपर्छ भनेर सिक्नुहुनेछ, जसरी आजको दिनमा मैले सिकेको छु। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ।